नेपालमा राजनीति गर्नलाई तथ्यलाई तोडमोड गर्नै पर्ने हो, विषयवस्तुभन्दा बाहिर गएर कुरा गर्नै पर्ने हो, अनावश्यक प्रोपोगान्डा मचाएर अर्काको बदनाम गर्नै पर्ने हो। मान्छेले आफू ठुलो छु, म जति जान्ने कोही छैन भनेर अनावश्यक तथ्याङ्क प्रस्तुत गर्नै पर्ने हो। यति नगरी नेपालमा राजनीति गरी खान सकिँदैन। जो मान्छे आए पनि झुटदेखि बाहेक केही पनि नबोल्नु पर्ने हो। कस्तो खालको परिपाटी र संस्कारको विकास गरिराखेका छौँ हामीले? हिजोसी बल्खुको प्रोग्राममा एकजना राजावादीले 2044 सालमा सुनको मूल्य तोलाको प्रति तोला 3000 थियो, अहिले 1,73,000 छ भनेर त्यहाँ बखानी राखेको सुने मैले। तिनको चेतना स्तरलाई देख्दाखेरि असाध्यै धेरै दया लागेर आयो। 2044 सालमा मेरा बुवाले एक मन अलैँची भनेको 40 केजी अलैँची 2000मा बेच्नुभएको थियो अरे। त्यतिखेर 2044 सालमा 2050 रुपियाँ केजी बेच्नुभएको अलैँची अहिले हामीले 1,20,000 रुपियाँ मन बेच्छौँ, 3000 रुपियाँ केजी बेच्छौँ। गलत तथ्याङ्क प्रस्तुत गरेर पेश गरेर मान्छेको वाइवाई र ताली खाएर मात्र केही पनि हुँदैन। अनावश्यक तथ्याङ्क पेश गरेर कसैलाई एकछिन क्षणिक रूपमा होच्याउन सकिएला, तर निरन्तर जहिले तहिले सकिँदैन। अनि अर्को कुरा, यो गगन विश्व प्रकाशहरूले होइन, यो पछिल्लोचोटि देशमा भएको व्यथिति पुरानो राजतन्त्रकालीन अवस्थाबाटै सिर्जना भएको हो। जाल, जेल, षड्यन्त्र, चुक्ली तमाम कुराहरू त्यति नै खेरदेखि हुन्थ्यो। त्यो प्रवृत्ति अहिलेका राजनैतिक दलहरूसँग पनि केही हदसम्म छ, होइन? जो मान्छेले व्यवस्था परिवर्तन गर्छौँ भनेर कुदिराखेको स्थिति छ, तर नयाँ चिज उनीहरूसँग केही पनि छैन। पुराना तथ्याङ्क पेश गरेर, पुरानो र नयाँको तुलना गरेर आफूलाई उनीहरूले जसरी चाहिँ फितलो बनाइराखेका छन्, हामीले राम राम मात्रै भन्न सक्छौँ, काँध हाल्न सक्दैनौँ। यस्ता वैयात र फगत तर्क गरेर केपी ओलीको ग्राफ कहाँदेखि कहाँसम्म घट्यो भन्ने कुरा हामीले देखेकै छौँ। तपाईँ हामी केही हजारजना, एक दुई हजारजना मान्छे भेला भएर पटट ताली पिट्दै गर्दाखेरि उत्साह भरेर, अझै उत्सुक भएर थप कुरा गर्दै गर्दाखेरि सुरुवालको इजार खुस्किएको पनि याद गर्नुपर्छ, नत्र राजनीति गर्नुको कुनै अर्थ हुँदैन। जनतासँग विभिन्न ढङ्गका चाहिँ प्रोपोगन्डा मचाएर मागेको भोट जहिले तहिले थाहै हुँदैन। अनि अराजकताको एउटा चाहिँ सीमा हुन्छ, त्यो सीमाभन्दा उता गर्दैन। त्यो हामीले दुर्गा प्रसाईमा देख्यौँ, त्यो ज्ञानेन्द्र शाहीमा पनि त्यही हुनेवाला छ। र जो अराजक तौरबाट आफूलाई अगाडि बढाइराखेको छ, तिनीहरूको खाँटी नेपाली शब्दमा भन्नुपर्दाखेरि नाश विनाश तुरुन्तै हुन्छ, किनभने यो थाहै हुँदैन। धन्यवाद।